मर्निङ साथीहरू, के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा यो मनमा लिएको छु है। स्वागत छ तपाईँलाई फेरि मेरो यस नयाँ भिडियोमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनुहोला है। आज पनि साथीहरू म तपाईँहरूलाई एकदम नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। एकदमै इफेक्टिभ भिडियो, जेनजीहरूलाई होइन, यङ युवा अवस्थामा रहनुभएका साथीहरूलाई एकदम इफेक्टिभ रहने भिडियो म तपाईँहरूको माझमा लिएर आइसकेको छु है। भिडियो कस्तो छ, के सम्बन्धी छ, केसँग रिलेटिभ छ भन्ने कुरा तपाईँहरूले पक्कै पनि थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ। पक्कै पनि आज रहेको छ बडी एक्सर्साइज गर्ने तर्फ भन्नाले एक्सर्साइज गर्नलाई के चाहिन्छ? इक्विपमेन्टहरू चाहिन्छ, डम्बलहरू चाहिन्छ, विभिन्न किसिमका सामग्रीहरू चाहिन्छ है, हो कि नै? तसर्थ म त्यो सामग्रीलाई बजारमा रेडिमेड नकिनेर म आफ्नै दिमाग लगाएर आफ्नै स्फूर्त आफ्नै घरायसी इक्विपमेन्ट, होममेड इक्विपमेन्ट बनाउन गइरहेको छु साथीहरू। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनुहोला। मसँग रहेको छ यो कार्टुन रहेको छ, म अलरेडी काटेर बनाइसकेको छु। यो कार्टुन बनाएको छु मैले, हरेक सामानहरू म बनाइराखेको छु है। एकदमै म कसरी बनाउँछु तपाईँहरूले सबैले हेर्नुहोला अन्तिमसम्म कस्तो बन्छ है। जस्तो बन्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। पक्कै पनि म बनाउन लागिरहेको छु। यदि मन पर्यो भने भिडियोलाई एकदमै आफ्नो साथीहरू माझ पुर्याउनको निम्ति सेयर एकदमै गर्नुहोला साथीहरू, अनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू म तपाईँहरूलाई सधैँ दिइराख्नेछु, इन्फर्मेटिभ भिडियो। हस् त, जय नेपाल। यसरी गर्नु पर्यो है, यस्तो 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 गरेर यसरी गयो भने एकदमै बबाल बन्छ जस्तो लागिरहेछ है। अन्तिमसम्म हेरौँ कस्तो बन्छ है, नतिजा कस्तो हुन्छ। एकदमै साथीहरू, यो एकदमै मैले बनाइसकेको छु डम्बलको आकारमा सेप। हिजो मैले बनाएको है साथीहरू, यो एकदमै बबाल भइसकेको छ है। एकदम दुईवटा बनिसकेको छ, यसलाई अब कलर गर्न बाँकी छ। यो लगत्तै अब अर्को बन्दैछ मेरो है। यहाँ मैले सिमेन्टी हाल्दैछु यसरी बालुवा र सिमेन्टी मजाले फिट गरेर गर्न सकिन्छ साथीहरू। यस लगभग बालुवा भन्दा सिमेन्टी अलिक कम हाल्दा एकदमै बेटर हुन्छ। अब यसलाई मजाले फिट गर्ने साथीहरू, सिमेन्टी र बालुवाले एकदम मजाले फिट गर्नुपर्ने हुन्छ है। एकदमै मजाले फिट भइरहेको सकेछ यो। यति फिट भयो भने मजाले भइहाल्छ है। अब यसमा मजाले पानी हालेर हामीले बनाउन सक्छौँ। एकदमै साथीहरू, एकदम मजाले सिमेन्टी र बालुवाको मिक्स भइरहेको छ है, देख्न सक्नुहुन्छ। एकदमै बबाल बन्नेवाला छ डम्बल है। हिजो बनाएको बनिसकेको छ, आज फेरि बनाउँदैछु म है साथीहरू। ल ठिक छ साथीहरू, पानी मैले ल्याइसकेको छु, अब हाल्नुपर्ने हुन्छ त्यसमा, हाल्नुपर्ने हुन्छ है यसमा। अब यसरी पानी हाल्नुपर्ने हुन्छ है।
मजाले। पानी हालिसकेपछि है अब यसलाई मसलालाई मजाले फिट गर्नुपर्ने हुन्छ हामीले। यसरी पानी बढी हुन्छ कि क्या हो, हल्का पानी बढी लाग्यो साथीहरू। त्यसैले म यसरी हाल्छु पानीलाई। पानी बढी भयो भने मजा आउँदैन। यसरी मसला फिट हुन्छ। एकदम मसला है साथीहरू। एकदमै साथीहरू यो मसला रेडी भइसकेको छ है। अब हामीले यो डम्बलमा त्यो सेट गरेको भाँडामा राख्नुपर्ने हुन्छ। एकदम भइसकेको छ, पसिना पसिना पनि भइसकेँ म यहाँनिर। एकदमै एकदमै हाम्रो यो काठ पनि रेडी भइसकेको छ। यो चाहिँ पुरानो डम्बल थियो है मेरो, अब चाहिँ नयाँ बन्दैछ साथीहरू। अब एकदम हाम्रो मसला रेडी भइसकेको छ है। अब मसला रेडी भइसकेको छ। ल ओके साथीहरू, यसलाई बिचमा यसरी हाल्नुपर्ने हुन्छ है हाम्रो सपोर्टको लागि। त्यसपछि हामीले यसरी हाल्नुपर्ने हुन्छ। यसरी एकदमै साथीहरू अहिले यो सेट हुँदैछ। सेट भएपछि कस्तो बन्छ म देखाउने छु। सेट भएपछि पक्कै यो आकारमा बन्नेछ। योभन्दा हल्का सानो त हुने नै छ, तर मोडेल चाहिँ यस्तै नै हो साथीहरू यसको है। हल्का बसेको छ सिमेन्टी। अब यसलाई अर्कोमा एडजस्ट गर्नुपर्ने हुन्छ। अब यो बिग्रिहाल्छ, नत्र भने यो जाम भइहाल्छ। यस अब साँझ अर्को बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ त्यसलाई अर्कै ठाउँमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो बाक्समा हाल्छु म। ठिक छ साथीहरू, यसमा पनि बनाऊ है साथी। योभन्दा हल्का ठुलो हुन्छ है, योभन्दा हल्का ठुलो हुन्छ यो, त्योभन्दा सानो, योभन्दा सानो हुन्छ, योभन्दा सानो हुन्छ भने योभन्दा चाहिँ हल्का ठुलो हुन्छ। यो पनि बनाउनु पर्यो। समथिङ त्यो 12 केजी जतिको बनेको छ भने यो 7-8 केजीको बन्छ, यो 9-10 केजीको बन्छ होला पक्कै पनि। योमा हालौँ यो बालुवालाई। फाइनली गाइस यो रित्तिसकेको छ है, यो सकिसकेको, अब यो खाली भइसकेको छ यो है। एकदमै कस्तो बन्छ अन्तिमसम्म हेर्नु होला।
पक्कै पनि गाइस, दुईवटा सेट गरिसकेको छु। कस्तो बन्छ अन्तिमसम्म हेर्नु। अलि पछाडि यसको रिजल्ट चाहिँ पछाडि आउने छ है। अहिले चाहिँ यति नै भयो, यसको रिजल्ट पछि आउने छ कस्तो बन्छ भनेर। अब यसलाई सफा गर्नुपर्ने हुन्छ है। अब म यसलाई सफा गर्छु। सफा पनि भइसकेको छ साथीहरू, पक्कै पनि सफा गरिसकेँ। पक्कै पनि साथीहरू, कस्तो लाग्यो तपाईँहरूले मेरो होइन होममेड इक्विपमेन्टहरू निर्माण गरिरहँदाखेरि तपाईँहरूले कस्तो लाग्यो, त्यस्तै जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ है। बनाउने मैले जानेको यति नै हो है साथीहरू। अब अरू पनि बनाउने प्रयासमै छु है। अहिले फर्स्ट टाइम भएर यतिको निर्माण गर्दैछु है। पक्कै पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र तपाईँहरू पनि गर्न चाहनुभयो भने घरमै बसी बसी सम्पूर्ण कामहरू गर्न सकिन्छ। अनलाइन मार्फत युट्युबहरू, टिकटकहरूमा हरेक कुराहरूको सोलुसन देखाएको हुन्छ, भिडियोहरू प्राप्त गर्न सकिन्छ है। मेरो यही हो है साथीहरू, मैले बनाएको हिजो त्यो बनाएँ, अब आज यो बन्दैछ। पहिले बनाएको यो थियो, अहिले त्यो पछि यो भयो, यो पछि यो भयो है। अब बिस्तारै बिस्तारै गर्दैछु है साथीहरू। बाहिर तन्तलापुर घाम लागेको छ अनि भित्र म गर्दैछु। फ्यानको मुनि बसेर म भिडियो बनाउँदैछु। एकदमै गर्मी भएर पसिना पसिना भएको छ है साथीहरू। के गर्ने, मेहनत गर्नुपर्छ है साथीहरू। ठिक छ।